केही गरेन त्यतिखेर हल्का।
कति बाक्लो राखेको त नि मकै पनि।
त्यो चाहिँ आउँछ मकै उता पारिपट्टि फेरि यहीँ फेरि एउटा ढिँडो बनायो।
त्यो खोलाबाट उता चाहिँ त्यस्तो, यहाँ यता यो त आउँछ।
व्यक्ति हेरेर हाने जस्तो क्या यो पसिनाले।
व्यक्ति हाने क्या है?
अँ, व्यक्तिलाई हेरेर।
अब हाम्रो खेत आइपुग्नु लाग्यो।
हाम्रो
हात किन आउने त दोहोरो भारी भयो अझ।
मकै पनि ओसा मकै झन् रोप्यो।
म हाम्रो खेतको भिडियो खिच्छु। म त अहिले बिहा गरेर रहेछ नि आइपुगेन।
हाम्रो खेत अझै उता होइन, अलि
अलि उता हो।
त्यहाँ त पुरै बारसार हालेर घर बनायो है।
माछा पाल्यो।
माछा पाले। अस्ति हामी
नाम मात्रै माछा पहिला, अहिले के पनि छैन।
पानी मात्रै हो। सिमारा भाट। अँ। हाम्रो खेत आइपुग्ने बेला भएन अब।
आइपुग्यो भने उ त उयो पारिपट्टि।
यहाँ खेत?
अँ, अलि
यहाँसम्म आउने खेत है।
उयो घरहरू भएको त्यतैतिर त हो नि। त्यो अब माछाहरू पालेको।
पहिला यताबाट थियो। अनि पछि बाटो यो गण्डकीले जाने भनेर माथि हाम्रो त भाग एउटा घरै
खोइ अब हो।
अब उसको तारानाथहरूको आयो, अब हाम्रो आउँछ। त्यो घरहरू भएको होला।
कसले गरेको यहाँ? कोही बेच्चे
यता हो।
यही जुन यो माछा यिनीहरू, यही घरहरू भएको यतै हो क्या।
भाडा दिन्छ होला नि, भाडा।
यो रोडहरू परेको पनि त हो त, यिनीहरू नै हो।
यो हो नि हो। कति कति रोपनी छ यहाँ? आयो भने पैसा
खोइ त्यस्तो धेरै त थिएन, हाम्रो ठिकै थियो। अब आएन त कहाँ हुने अब।
रोपनी र पार राखेको
हामीलाई त यो डुबान नपर्ने भए फाइदा हुन्थ्यो हामीलाई, अब के गर्नु, डुबान पर्ने भनेर झन् अलिअलि दिएर टाप लगाइदियो क्या।
निहार त अनि निहार उ के अरे त्यो विशालको बाबु पनि यहीँ त हो नि।
शान्ति बजार।
के अरे शान्ति बजार।
शान्ति बजार।
शान्ति बजार त
कहाँ इग्रु यहाँबाट पो इग्रु देखायो, उहाँ त अरू घरभन्दा ठुलो। नानी हो तिमीहरू स्कुल जा ल।
मेरो साथीहरू।
साथीहरू हेरे।
भूमेथान।
12 बजेको भाउजू र हाम्रो झन् चौतारादेखि
पट्टि हो यो। उतापट्टि, यता हो, उतापट्टि पर्छ, उतापट्टि पर्छ।
किनकि यो चौतारा त
आर्केट बजार आउन लाग्यो।
आर्के।
माथि हजुरआमा घरबाट नि माथि डाँडा। मकै लाएर त हौ।
त्यो पुलबाट नि।
आर्केट बजार।
फुल यो। अर्केटको पुल चाहिँ डबल गाडी 5 मिनट बनायो कि।
हो, यसरी जान पाएको।
रिमोट लाग्छ, त्यसरी जानु हुँदैन।
भएबाट आउँछ दिदी।
अरे अन्त माइजानको
आउँदैन।
मामाहरू जाऊ, तिमीहरू जान्छ।
ल, मामा घर, मामा घर चोक आइपुग्यो। मामा घर जाने बाटोमा चोक आइपुग्यो। ए, मान्छे बेला।
नदिने मान्छे मामाहरूले साइलमा लिन ऊ त्यहाँ बजारमा आउनु भएको। एउटा चाहिँ यतातिर थियो, एउटा उता, तिनवटा घर यता।
कति दाइको?
यतापट्टि साइडमा थियो एउटा, यतापट्टि साइडमा एउटा। एउटा चाहिँ उता जाने बाटो, क्योर पनि जाने बाटो हो। डाक्टरको घर चाहिँ बाटो चाहिँ थाहा भने घर चाहिँ माथितिर थियो, कता हो? यही परातिर थियो कि भाइ, यही परा यतातिर।
ल हामी चाहिँ सोतीको पुलमा आइयो। ल है के छ ल, ल हाम्रो रामेश्वरलाई एकदम डेन्जर, ल डेन्जर है त। ओ गणेश के छ ल हेर पहाड भनेको यस्तो, ल यस्तो पहाड छ होइन, यस्तै हो। डाँडा काँडा हेर्न आउने हो यहाँ।
ओहो, बुढी गण्डकी हो तलको त्यो सोती बजार, सोती बजार।
पेपर चाहिँ अलि राम्रो आउँछ। त्यो समोसा खाने हो र?
पर हेर माथि माथि।
ल ल, पानी खाएर बिस्तारै हो, म ढोका लगाइदिन्छु है। ढ्याप्प लगाइदिन्छु ल। सकेन भने बोलाउ न।
के भयो अरे कान्छालाई? के भयो?
सोती नि यतै हो र?
अनि यता माथि।
सोती त अब अझ आउनै छ।
त्यो पानी बोतल पछाडि राख्दा रहेछ, बिलको खुल्ला भएर सबै पसाएको।
होइन होला, रातिको गडबडी। टोइलेट कहाँ छ भने अलि उता छ भने अलि उता।
सुगन्धा नै बुढा उता एउटा मात्रै छ है त्यहाँ टोइलेट।
हामी चाहिँ सोतीको पुलबाट फेरि माथितिर न्याउली झर्नातिर चाहिँ जाँदैछौँ है त। ल ल, हामी चाहिँ बिस्तारै बिस्तारै न्याउली झर्नातिर आइपुग्न खोज्यौँ जस्तो लागिरहेछ होइन?
खानेकुरा ल्याए त झन् बिग्रिएला त झन्।
त्यो त माथि छतमा राखेको के अरे, कहाँ राखेको थियो?
बेलुका झन् सबै छेरपेटले।
त्यो त सबै त्यो बेलुका त झन् त्यो बाफेर है, त्यो हिजोको भन्दा पनि डेन्जर हुन्छ जस्तो लागिरहेको मलाई त त्यो त।
बाफेर। मलाई पनि त्यस्तै लागिरहेको।
त्यहाँ माथि आज बना भए पनि त्यत्रो हुन्थेन क्या एउटा कुरोले। कति कोही त हिजोको पनि हो नि।
हिजो बनायो हो? अनि दुई चारजना बाँकी रहेछ, म पनि शुद्ध परिन्छ त्यहाँ।
म पनि त यहाँ बाँकी छु त।
बच्चा चारजना हो बच्चा, अनि चारजना घुर्ने र बत्ती बाल्यो भने म फेरि निन्द्रा लाग्दैन। बाहिर लाङ्गल टोकेर भए पनि बरु
ल, कति मिठो हावा आइरहेछ यहाँ।
नन स्टप घुर्ने क्या फेरि घुरेपछि।
बुढी गण्डकी तलतिर बगिरहेछ।
मलाई त एक नम्बर घुर्ने बत्ती बाल्यो भने मलाई फेरि निन्द्रा लाग्दैन।
ए ल,
यो कुन ठाउँ हो?
कुन ठाउँ कुन ठाउँ अब?
कुन ठाउँ कुन ठाउँ?
ल न्याउली झरना। हजुर थाक्यो? तातो पानी त अझै माथि हो त। यो न्याउली झरना फल क्या, वाटरफल, वाटरफल हो यो। ए पुसाइ
मैले त्यो स्टिकमा क्यामेरा हाल्नु भनेर फोन हानेको, यो त बुढाबुढीले पनि उठाउँदैन।
के थाहा अब त्योमा कहाँ हो कहाँ हो। ल ठिक छ। पाइपको।
टाढो बगेर हाल है।
कपाल होइन मेरो कपाल।
ल आज न्याउली झरी यसो घुमघाम गरियो। हाँप्ने ठाउँमा पनि हामीले ठाउँ पहिचान गर्न नसकेर आज साथीलाई भेट्न आइयो। यस्तो पो रहेछ।
त्यो छुट्टै हो।
ल अब माछे खोला आउन लाग्दैछ।
गोर्खा दरबारबाट जाने हो आउँछ रोडको
माछे खोलाको बजार। नहल्लाउ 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 है नहल्लाउ।
मामा घर
हामी माछे खोलातिर आइपुग्न लाग्दैछौँ।
यो आरुहटको खोला यही त हो नि।
कि
बत्ती तार हल्लिन्छ भनेर वेट गर्दा
तारा हल्लिन्छ
यहाँसम्म हो बस आउँथ्यो।
यो माथि त्यहाँबाट गाडी यहाँ चाहिँ जम्मै होटल हो क्या,
सेट महँगै छ होला है यहाँ बस्नलाई।
महँगै छ।
बसे मात्रै कति लिन्छ होला भनौँ न अब एउटा कोठामा नर्मल्ली अब साधारण तरिकाले बस्दाखेरि।
कोठाको 1000, 700, 800, 1000।
ए
पारेर न कत्रो।
होटलै होटल सबै हो।
सबै कुहिरेहरू आउँछ होला नि त होइन?
अझ अहिले त जग्गासम्म जान्छ।
सबै होटलहरू अनि
यो ल्याऊ अब। ल ठिक छ।
सोची भन्दा नि यहाँ राम्रो रहेछ।
आलु भन्छ।
सोती त खासै त्यो बजारमा नहल्लाउ न, नहल्लाउ। तिमीले हल्लाउनु लाग्यो क्या। मैले यहाँ हातले गिम्बलको काम गरिरहेको छु यहाँ।
अनि तपाईँ ए गर्नुभएको त।
गाडी आउँछ नि त यहाँ आइपुग्दाखेरि अनि
माछे खोलाको पुल।
यो पुलभन्दा खोला बेसी पुल बलियो, अलिक फरक पनि छ।
ए
काठमाडौँ हुँदै गोर्खा बजार हुँदै यहाँ आइपुग्छ। यहाँबाट माथि पनि जान्छ बाबु गाडी।
माछे खोलाको
अनि बस अब यहाँ यस्तो जीवहरू
यहाँ
खोला बेसीसम्म चाहिँ जान्छ बस।
ठिकै छ। मैले अलिअलि मात्रै धेरै लामो खिचेर काम छैन।
उनीहरू डेमा सुतिहाल्छ। नाइटमा गाडी चलाउने, डेमा
मेरो भयो।
अनि म
माछे खोलाको बजार।
अनि बाबा पानीले गयो भने ठिक हुन्छ क्या बस
आलुको
माछे खोलाको बजार हो।
जाँदाखेरि।
ओके किरा कस्तो नराम्रो।
आकार माछाको जस्तो घर होला नि, यता तल टाउको जस्तो।
होइन, खोलाको नाम हो क्या माछा खोला।
दो दो दो
खोलाको नाम माछा पाउने भएर
हजुर हजुर खै जाने हो र तपाईँहरू?
तल आयो भने
जानु अहिले, जानु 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 ल जानु।
अब धेरै छैन, धेरै त छैन, अब 2-3 किलोमिटर हो अब त। ल ल आउँछ।
टु टुनी
2 किलोमिटरमा 5 चोटि निदाउँछ।
के हुन्छ?
अहिले पर कहाँ छ हामीले गाडी यहाँ लेखेँ।
अनि फेरि त्यो पानी कहाँबाट आउँछ भन्ने नि थाहा हुँदैन। कहाँबाट आउँछ थाहा हुँदैन। के गर्ने थाहा भयो भने
त्यहाँको भिरमा पनि गएर पनि झिक्न सकिन्छ।
है
सानोमा मात्रै सक्छ।
अलिकति मात्रै
अहिले कति ठुलो भएको सानो नै
उही मौरीको उनी छ त पुरै।
चाइना जान्छ अब यताबाट, चाइना जान्छ।
केटीहरूले लङ्गुटी कुर्तीहरू हल्ला थियो नि, यहीँ ठ्याक्कै यही हो।
हजुर हजुर।
यहाँ त टोका भन्दा के भने पनि हामी आएको थियौँ। यहीँ हो जात्रा
जादु पानी
यही हो।
खोर्ला बेसी
खोर्ला
खोर्ला बेसी भन्नेको बजार जात्रा लाग्ने ठाउँ यति
खोला बेसी भने यही हो।
खै छ छ छैन।
फुपूहरू त सब सुत्नु भयो हो।
यहाँ बाटोतिर नि खै साँगै छैन।
मामाहरूलाई
चुन्चेत चुन्चेत रुन्चेत कता कता जाने बाटोहरू।
स्विमिङ गर्न जाने कि फिसिङ गर्न जाने भन।
ऊ माथिबाट देख्छ हाम्रो घर यहीँभन्दा माथि छ।
घर
पानी भने यतै हो।
तातो पानी भने यही हो, यही भिडियो पौडी।
यही पानीमा चाहिँ हात डुबायो भने पोलेर खुल्याइन्छ। बोका सोका यहाँ काट्यो भने चाहिँ खासै त्यस्तो पानी तताउनु पर्ने आवश्यकता पर्दैन। झ्वाप्प लाएर तातो पानी हालिदियो, च्वाट्ट काट्यो, सब ठिक हुन्छ।
यही हो, यही। ल गाडी आउला, मान्छे यहाँ झारेर उता साइड लाउनुपर्छ।
ल ल तातो पानी भनेको चाहिँ यतै हो। ल है, ल तातो पानी, तातो पानी, ल तातो पानीको धारा च्वात च्वात पोल्छ।
ल तातो पानी यही हो, तातो पानी भनेको लुगा धुने ठाउँलाई हेर
म
हामी चाहिँ ठ्याक्क तातो पानीमा आइपुग्यौँ 3-4 घन्टामा आरुघाटबाट, आरुघाटको पनि चनौटीबाट। यहाँ लुगा फेर्ने ठाउँ रे, तातो पानी यहाँ नुहाएर मजासँग, अनि यहाँ चाहिँ लुगा फेर्ने रे है। ए डाँडा भन्छ हो नि, कहाँ हो कहाँ, ओहो। ल ठिक छ, यस्तो छ होटल तातो पानी रिभर भ्यू रे होइन।
जात्रामा अहिले जात्रामा चाहिँ
ल ठिक छ। कान्छा तातो पानी नुहाउने हो? सोपी
को
यहाँ यहाँ यहाँ।
यो माथिल्लो त अलिक बढी तातो छ, त्यहाँ धारा र यहाँ अझै तातो छ।
तातो पानी।
त्यहाँ त आएको अरे।
यस कुण्डभित्र साबुन स्याम्पू प्रयोग गर्न सख्त मनाइ छ। साबुन नलगाइकन नुहाउनु पर्ने छ भनेर लेखेको। साबुनै नलगाइकन कसरी नुहाउनु? यो बाल्टीमा पानी हालेर घर लैजानु पर्ने छ। आत्ता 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 लौ मार्यो। हो र? ल है, यसको लागि चाहिँ एकदम क्षमा चाहन्छु है, मलाई खासै थाहा नभएको कुरा हो। हो र? मलाई चाहिँ थाहा थिएन है, यसको लागि चाहिँ एकदम क्षमा प्रार्थी छु।
खै
यो त झनै तातो होला है।
म चाहिँ डुल्नु मार्छु अब, डुल्नु मार्छु अब।
ए
लिएर आएको
ए तातो पानी मुख चाहिँ धुन अब, मन तातो हो क्या।
पैसा लाग्छ यहाँ, पैसा लाग्छ होला।
त्यो बाल्टी ल्याएर राखिदिएर फेरि यो
मैले डुबेर नुहाउने है भन्छु।
त्यो बहिरो छ क्या मलाई?
मुखमा हाल्दाखेरि कस्तो हुँदो रहेछ है। आहा, यो पानी मुखमा हाल्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
आएको नभन है। लुगा बाउरा उठ्नु खाएर नुनिलो है।
नुनिलो नुनिलो हुँदो रहेछ।
तातो
यहाँभन्दा माथि त होइन होला त अब त।
बाबु आइजे।
अलिकति उता गएर हेरौँ न के कस्तो रहेछ।
त्यो चारपाटी हो भने खिचेको, यहाँ टाइम आउँछ। यो गोलो भयो भने यहाँ टाइम आउँछ रे।
त्यहाँ छैन डुल्नु मार्नु, डाँडा भएपछि नुहाउनु हुन्छ र
डुबुलको माथि होइन, जोग्ने भने डुबुलको माथि
मिल्दैन।
चिसो होला के त त्यो? यहीँको यहीँ के हो है?
यसमा भरेर लैजाउँ है अलिकति।
केही तातो छैन, केही तातो छैन।
त्यो मिनरल वाटरको बोतलहरू
घरमा गएर यसले चाहिँ नुहाउनु पर्छ राम्रो।
ल मेरो दुखेको टाउकोलाई प्रभु भनेर म चाहिँ अब टाउको चाहिँ सेक्नु पऱ्यो होइन, म चाहिँ टाउको नुहाउनु पर्ने छ।
खै अलिकति त्यो चिसो पानी खाम, चिसो पानी। ए अँ टाउको मजाले त्यहाँ सहन सकौँ थाहा त सर्ट खोल न।
केलाई?
राम्रो भने टाउको दुखाइ बेसी हुन्छ, चर्म रोगहरू त्यस्तोहरू बेसी हुन्छ क्या।
यसो
मुखमा धुने कि नुहाउने हो?
हजुर
तपाईँले मेरो बुढो टाउको भयो।
टाउको यहाँ डुल्नु आएको हुन्छ।
ल कान्छा
झप्पा आम्फा न बाबु, झप्पा आम्फा।
हाम फाल्यो भने त फेरि उ हुन्छ। ल बिस्तारै जाऊ, बिस्तारै बिस्तारै जाऊ, बिस्तारै हो, यसरी जाने हो क्या। यसो यसो गर न।
दुख्छ भाइ, यति घाँटी यतिसम्म।
ओए सास नफेरिकन टाउको डुबाउ न, अनि उठे भइहाल्यो नि त।
नाक बन्द गरेर डुब्ने क्या? ओए ओए कान्छा, यस्तो नाक चेपेर यस्तो डुब न, डुब न, डुब।
बस, यसो बस, बस।
माथि लग्यो।
नाक नथुने हुन्छ भने त।
तातो पानी नुहाइ।
बस्नु पर्यो।
I I I I I.
कपडा ल्याउनु भएन, ल्याउनु भएन। तेरो कपडा लिएर आएको।
बाबा टुपायो टुपा।
अझ माथि माथि नजाउँछ कि।
यस्तो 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 गरेर ल म तिमीलाई अठ्यारो गरिदिन्छु है। ल तिमी चाहिँ खुट्टा हात
तातो पानी कुण्डमा हाम्रो भोलि आएर रमाउँदैछ नि त।
होइन, खुट्टा छोड न, खुट्टा छोड। हो, अब तान तान।
पानी सर्नु होला। ओ के गरेर
जाऊ, हिँड्दै जाऊ त, बिस्तारै जाऊ, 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 म अटेरिहाल्छु। त्यहाँ टेक न, उँधो टेक, उँधो टेक न, उँधो टेक, के केही हुँदैन। अब बिस्तारै जाने हो कि उता हिँड्दै, यहाँ अठ्याउँदै जाऊ, यहाँ अठ्याउँदै। कहाँ गहिरो छ त? गहिरै छैन।
बस बस।
बस बस न बस।
त्यहाँ ढुङ्गा छ।
बिस्तारै बस त।
अझ पुग्यो होला है भेटी।
टन्नै खिच्ने आफ्नो चाहिँ एउटा आएको यो पानीको।
ल र त्यहाँ पुर्लुङ्गा पुर्लुङ्गा सुत्न खोज्दा त यस्तो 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 हुन्छ। अब उता टेक न भइहाल्यो त, केही हुँदैन हौ। के अनि यतापट्टिबाट गर न, सुल्टोपट्टिबाट गर न। अगाडिपट्टिबाट पौडी खेले यस्तो गर न, त्यहाँ यस्तो यस्तो गर न त्यहाँतिर। अनि त्यो डुबाउँदैन, अनि के जान्नु पर्छ। तातो पानीमा नुहाइ धुवाइ गरेर यहाँ चाहिँ अब हल्का खाजापानको व्यवस्था गर्दैछौँ। हजार हजार रहेछ यहाँ।
बाहिर ठिक हुन्छ, बाहिर धुला आउँछ नि फेरि।
तातो पानीमा भोज हुँदैछ हाम्रो पिकनिक पिकनिक।
यो एउटा मात्रै त साह्रै पातलो हुँदो रहेछ, त्यो दुईटामा हाल्दै हुन्छ।
ल हजुर खाइखाइछौँ हामी। ए डाँडा त कति अर्को कति अर्को हो, कहाँ कहाँ आकाश डाँडा त हे तेरिका। डाँडा यो माथि झन् कहाँ कहाँ यी डाँडा त कहाँ हो कहाँ। कान्छी ल तातो पानी नुहाएपछि अब फ्रेस भइयो होइन कान्छा?
मेरो कुन हो?
ओ कान्छो, ओ मजा भयो नि त्यहाँ डुब्नलाई मजा आयो। पौडी खेल्ने भने त्यसरी सिक्नुपर्छ। अनि त्यसरी सिक्यो भने त्यो गण्डकी छ नि त्यो पनि तर्न सक्छ यस्तो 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 गरेर। त्यो सानो सानो त्यस्तोमा सिक्न पर्छ क्या पौडी खेल्नलाई।
ए छोडिदिनु डह्रो बना अरे कि।
को आयो यहाँ? भाइ नि छैन हो होला। को हो त नि?
मलाई अलिकति हालिदिएर चाहिँ
तपाईँलाई मात्रै चाहिन्छ।
त्यो बाबुलाई नि चाहिन्छ।
कसलाई
धुलो धुलो लिन चिउरामा बनाएर खाने चौटा भन्दा पनि धुलो लिन, धुलो
हस्। हामीलाई नि
धुलोले चिउरा।
हामी नखाने त्यस्तो, हामी त
त्यो चिउरा मल्ल त्यो रोटी हुन्छ क्या। ल
मलाई नि सो बाबु
मलाई नि भएदेखि अलिकता अरे क्या,
मैले दुइटै छ त,
अलिकता मेरो त अलरेडी छ। ल भयो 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 भयो।
दुइटा परेन।
ए डाँडा त हेर्दाखेरि टोपी खैन रहेछ, त्यही भएर आज मैले टोपी नलगाए नि ठिकै पऱ्यो।
हामीले नि लाखा त टोपी बुवाले
ए भाइ कस्तो ऊ टोपी जस्तो डाँडा हेर।
खै
ए वेटर वेटर
टिप्स चाहियो वेटरलाई।
वेटरलाई टिप्स चाहियो।
टिप्स अहिले 5 रुपियाँ दिन्छु। हामीहरूको यता पनि हल्का
बच्चाले खान्छ होला, खान्छ खान्छ।
काकीलाई
पिकनिक आएको तातो पानी रोस्ट खाँदै, रोस्ट खसी मासु के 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 के।
हो त्यहीँ हाल्नु, त्यहाँ स्प्राइट पो भयो, फेन्टा छ।
हामीले आएर दुःख दियौँ कि
ए हामीलाई सेवा दिने साउदी साउनीको नि फोटो खिचेर लानु पर्यो। आयो नि यो साउको जा भनेर हामी भन्ने।
अँध्यारो आयो क्या त।
भिडभाड हुनु हो।
हामी पनि मगर हो है हजुर।
उहाँले त्यो लोकल त्यस्तो के खान्थ्यो कि है? लोकल त धेरै ल्याएको थिएन क्या, कति ल्याएको?
ल आजको हाम्रो खाजा चाहिँ के छ, यो मटन, यो मटन भन्नेको चाहिँ के यो हुन्छ नि भुँडीहरू,
कता खानालाई
के भन्छ यसलाई, भुटुवा, भुटन सलादहरू, यो चिकन रोस्ट पनि छ होइन।
भुटन भुटन
यस्तै यस्तै हो आजको।
यहाँ देखेन मैले निकालेँ।
है।
ओ गोडस ल रमाइलो भयो भएन भन ल।
मम्मी यसबाट तिनवटा तिनवटा पर्छ।
रमाइलो भएको धेरै पछि अब तातो पनि आयो हामी होइन।
पहिला आएर यसो अलिअलि हातमा स्वात्त अलिकता छोएर मात्रै गयो, आज चाहिँ नुहाएर डुबेर
दोस्रोचोटि हातमा छोएर मात्रै गयो हामी यार।
मम्मी अस्ति तिनवटा तिनवटा पऱ्यो हो नि।
अब जात्रै गरेको आज।
ए यस्तो पिरोहरू
एक मिनटभन्दा बढी, 1-1.5 मिनट है।
अहिले त पुरै होइन, तिमी नुहायो होइन,
तिमीले नुहाएन है?
म त मुख मात्र
मम्मी बुवाहरू काइला कुसैहरू है त्यहाँ पौडी खेल्नु।
तिमीले पौडी खेल्न जाने जानेन कान्छ?
कोही होइन।
तपाईँले खेलेकी थिएन।
फोहोर फाल्नु थाल्नु सजिलो रहेछ अरे, उत्तै फाल्दै होला। बुढी गण्डकी हो, यति हिम नदी हो कि पुरा ठन्डा क्या ठन्डा। ल माछालाई आएर दिया हो, त्यस्तो फोहोर गरेको होइन हामीले होइन।
ल यो नि गयो।
यो त बरु बेच्थ्यो होला त मोर मोरमा होइन, पैसा आउँछ यो त, यो फाल्न हुँदैन यो। ल हामीले चाहिँ त्यहाँ खाजाहरू खाएको घरहरू त्यहीँ नै हो है। अझै पनि माथि कति कति माथि हामी बाइकहरूमा गाडीहरूमा जान सक्छौँ। यहाँबाट माथि पनि धेरै माथि जान सक्छौँ हामी बाइक गाडीहरूमा, त्यस्तो छ।
को उता।
ल न्याउली झरनातिर चाहिँ हामी जान लाग्दैछौँ है। त्यहाँ माथि हो न्याउली झरना चाहिँ, हो माथि। अब त्यहाँ जाँदैछौँ है हामी। न्याउली झरनातिर चाहिँ हामी जान लाग्दैछौँ है त। उकालो खुट्टाले चाहिँ चाल पायो है उकालो भनेर। योभन्दा ठुलो झरना माथि छ। पुल लाग्दैछ यहाँ। उकालोमा हिँड्दा हिँड्दा हैरान भयो। बल्ल बल्ल आउँदैछ। मेन न्याउली झरना भन्ने चाहिँ। ल ठिक छ, न्याउली झरना आयो बल्ल। तल चाहिँ यस्तो देख्न सकिन्छ। पहाड एरिया। हाय बाबा ठाकुर भनेर ओ कान्छा ल पौडी खेल्न जाऊ है, त्यहाँ पौडी खेल्न। ल मेन न्याउली झरना भने यही हो। अब वर्षायाममा त योभन्दा धेरै ठुलो हुन्छ यो, अहिले पनि यत्तिको छ। माथिबाट आएको छ।
पानी हो यो, स्प्रिङ वाटर।
उता वाटरफलतिर लैजानु ड्रोनलाई।
Drone shot.
ओइ बाबु आइज।
ल अब हामी तातोपानी घुमेर घर पनि आइयो। मेरो मोबाइलको ब्याट्री पनि लास्ट 2% भयो होइन। ठिकै छ ल, सबैजना आइयो ल, राम्रोसँग घुमघाम गरेर तातोपानी नुहाएर यताउता गरेर आइयो। ल ठिक छ है त। ल ल अहिलेलाई चाहिँ यत्तिकै बिदा गरौँ भन्ने लाग्यो। तातोपानी सबैजना जानु होला, त्यहाँ गएर रोग व्याध हटाउनु होला होइन, त्यस्तै छ है त। ल बाई।